सबैजनाले यो भिडियो नकटाइकन हेरिदिनु होला। अहिले दिन प्रतिदिन ठगी धन्दा चलिरहेको छ। हेर्नुहोस् त, मैले केही दिन अगाडि दिलसरा बुढाका आमा छोरा भुटानमा बेचिएको खबर एउटा हालेको थिएँ, सबै झुट रहेछ। जब त्यो कुरा आफैले निगरानी गरेँ अनि यस्तो पो रहेछ। हेर्नुहोस् त, तपाईँको कतै तपाईँको आफन्त, तपाईँको घर परिवारमा कोही हराएको छ, कोही बेपत्ता भएको छ, कोही सम्पर्कविहीन भएको छ भने वाट्सएप नम्बरबाट, विभिन्न इमो, भाइबर जुनसुकै नम्बरबाट पनि तपाईँलाई कल आउन सक्छ। तपाईँको मान्छे म ठाउँ छ अथवा तपाईँको मान्छे यो लोकेसनमा छ भनेर उसले जानकारी फेक आइडीबाट विभिन्न गुगलबाट फोटो तानेर उसले तपाईँलाई ब्ल्याकमेल गर्न अर्थात् तपाईँबाट केही आर्थिक लुट्नलाई यति धेरै एउटा ठगी धन्दा चलाइरहेको हुन्छ। हेर्नुहोस् त, जब हामी भुटान गयौँ सबै कुरा थाहा पायौँ। आज हामी यति बुझ्ने जान्ने मान्छे त यति पीडामा थप्यौँ भने झन् सामान्य मान्छे कस्तो हुन्छ। हामी जानुभन्दा अगाडि पनि दुई तिनजना यसरी नै ठगी पर्नुभएको रहेछ, तर यो खबर कतै पनि आएन। म आज मिडियाको मान्छे भएर अथवा तपाईँलाई जानकारी गराएँ, किनकि यो खबर मैले मात्रै थाहा पाउनु पर्छ होइन है, यो खबर संसारभरि नेपालीले थाहा पाउनु पर्छ भनेर आज मैले भिडियो बनाउन बाध्य बने। मैले एउटा भिडियो पनि हालिसकेको छु, भुटानमा भएका, नेपालदेखि जाँदा भुटानसम्म भएका कुराहरू मैले सबै जानकारी राखिसकेको छु। भुटानदेखि इन्डिया विभिन्न नेपाल बारेमा पनि खबर गरिसकेको छु। मैले फेरि अनुरोध गरेँ, तपाईँको आफन्त, तपाईँको घर परिवारमा कोही हराएको छ, कोही सम्पर्कविहीन भएको छ, कोही बेपत्ता भएको छ भने कुनै नयाँ आइडीबाट कुनै फेक गरेर तपाईँलाई कल गर्न सक्छ, तपाईँबाट आर्थिक लुट्न सक्छ, तपाईँलाई अपहरण गर्नलाई त्यहाँसम्म बोलाउन सक्छ। सचेत रहनुहोला। कुनै मान्छे हराएको छ, कुनै बेपत्ता भएको छ भने भिडियो कल गरेर पीडित परिवारलाई सुनाएर, अर्थात् त्यो हराएको व्यक्ति, सम्पर्क व्यक्तिले डाइरेक्ट कल गरेर मात्रै जानुहोला। होइन भने कुनै हराएको व्यक्ति छ भने स्वयं नै लिएर आउँछ, त्यो ठाउँमा तपाईँलाई कहीँ न कहीँ सहयोग गर्ने मान्छे हुन्छन्। हामी आज त्यो यस्तो यस्तो अप्ठ्यारोमा अवस्थामा परिसकेपछि यो भिडियो बनाउन बाध्य भएको हो। हेर्नुहोस् त, हामीभन्दा अगाडि दुई तिनजना ठगिएकै अवस्थामा रहेछ भने हामी पनि ठग्यौँ, तर हामी आर्थिकबाट ठगिएनौँ। दिलसरा बुढाको माइती ठगिनु भयो, गणेश भाइको लाखौँ खर्च भयो, अनि दुःख एकातिर भयो भने खर्च उति भयो, अनि पीडा भने कति छ कति छ। आफ्नो श्रीमती छोरा हराउँदा झन् माइतीलाई पनि आफ्नो छोरी अनि नाति हराउँदा कति पीडा छ। त्यसपछि दुई तिनजना त्यस्तै ठगिएको अवस्था भएपछि हामी बिचमा ठग्यौँ। अनि त्यसपछि हेर्नुहोस् त, जब हामी भुटान र आसाममा गइसकेपछि त्यो भिडियो हेर्नु भएको रहेछ एकजना दाजुले, अर्थात् उहाँको ठुलो बुद्धिजीवी मान्छे पनि हुनुहुन्छ, इन्सपेक्टरदेखि ठुल्ठुलो मान्छे पनि हुँदो रहेछ त्यही घर परिवारतर्फ। एकजना बुवा पनि बर्दियाबाट हराउनु भएको रहेछ होइन, एकजना बुवा पनि बर्दियाबाट हराउनु भएको रहेछ। उहाँ इन्डियाको कुन मन्दिरमा पूजापाठ गर्नलाई, भगवान्सँग प्रार्थना गर्नलाई इन्डिया जानुभएको रहेछ। उहाँ हुनुहुन्छ बर्दियाको शेरबहादुर भूषाल, उहाँ अङ्कल इन्डियाबाटै हराउनु भएको रहेछ। त्यसपछि ट्याक्कै हेर्नुहोस्, जसरी हामीले ठगी गर्ने एउटा ठगी व्यक्तिलाई हामीलाई ठगेको थियो नि, त्यसै गरी उहाँलाई पनि ठगेको रहेछ। जुन हामीलाई होटलको नाम दिएको थियो, मैले अगाडि भिडियोमा सबै राखिसकेको छु, त्यो भिडियो हेर्नु होला है। म सबै यसमा सर्टकट मात्रै भन्न चाहेँ। अनि जुन हामीलाई आमा होटल दिएको थियो, लोकेसन दिएको थियो, जुन वाट्सएप नम्बरबाट हामीलाई कल गरेको थियो, अनि जुन मान्छे म हुँ भनेर विभिन्न गुगल फेसबुकबाट तानेर अरूको फोटो हामीलाई तानेको थियो, हेर्नुहोस् त, यो सरल हेर्नुहोस् त। अनि शेरबहादुर भूषालको छोरी हामीलाई कल गर्नुभएको छ, दिपा भूषालले। दिपा भूषालले मलाई पठाउनु भयो। हेर्नुहोस् त, यो फोटो पनि उहाँलाई पठाउनु भयो आमा होटलको, अनि लोकेसन पनि आमा होटलको पठाउनु भयो, कुन ठाउँ भुटानमा पठाउनु भयो, अनि उहाँलाई पनि भुटानमै बोलाउनु भयो। त्यसपछि वाट्सएप नम्बर पनि यही, अनि उसको जुन ठगी गर्ने व्यक्तिको भोइस भने यही सेम टु सेम। हेर्नुहोस् त, यो अहिले देशभरि यति धेरै पीडा दिइरहेको छ कि जुन हराएको सम्पर्क भएको व्यक्तिलाई त्यो ठगीहरू अहिले के गर्दैछन्, म सबै कुरा थाहा पाए अनुसार मैले बोल्दैछु।
मैले अघिल्लो भिडियोमा फेरि बारम्बार भनिरहेको छु, अघिल्लो भिडियोमा राखिसकेको छु। जुन इमो, वाट्सएप, भाइबर जे सामाजिक सञ्जालबाट तपाईँको लोटरी पर्यो, यति यति हजार रुपियाँ मेरो खातामा हालिदिनुहोस्, तपाईँलाई यति लाख रुपियाँ दिन्छु भने एउटा गिरोह, एउटा ठगी धन्दा पहिला चलेको थियो नि, त्यस्तै त्यस्तै खालको अहिले अर्को चरण बदलिएको छ। यसबाट हामी सचेत हुन आवश्यक छ है। हेर्नुहोस् त, नेपालमा भएका विभिन्न युट्युबहरू त्यो हेर्दा रहेछन्, ती ठगी धन्दाहरू एउटा ग्रुप रहेछ, त्यो ठगीलाई भेट्न सकेनौँ। त्यस्तै परिवेश भएको कारणले मैले सबै भिडियो बनाइसकेको छु। त्यो ठगीलाई भेट्न सकेनौँ। नेपालमा भएका विभिन्न युट्युब को मान्छे कहाँ हराएको छ, कुन व्यक्ति कुन हराएको छ भनेर सबै युट्युबमा हेर्दा रहेछन् त्यो एउटा ग्रुपले। त्यसपछि त्यहाँ त नम्बर राखेको हुन्छ, हामीले स्क्रिनमा नम्बर राखेका हुन्छौँ तल। तपाईँले कहीँ कतै देख्नुभयो भने मेरो नम्बर अर्थात् पीडित पक्षको नम्बरमा सम्पर्क गरिदिनु होला भनेर हामीले राखेका हुन्छौँ। अनि तिनीहरूको ग्रुपले वाट्सएप नम्बर, इमो, भाइबर के के छ पीडित पक्षको ट्याक्कै उनले सर्च गरेर पत्ता लगाइसकेका हुनेछन्। त्यसपछि फोन गर्ने पीडित पक्षलाई, तपाईँको मान्छे यहाँ छ, यो ठाउँमा छ, म नेपाली हो, स्पष्ट नेपाली बोल्ने। पहिला पहिला त लोटरी पर्ने बेला हिन्दी बोल्थे, अहिले त त्यो टिममा त नेपाली पनि बसेका रहेछन् भन्ने बुझिन्छ। त्यो नेपाली बोल्ने स्पष्ट नेपाली, एउटा नेपालीले नेपाली बोल्छ भने कसलाई विश्वास लाग्दैन भन्नुहोस् त? आज हामी यति बुझ्ने मान्छे त विश्वास गरेर त्यहाँसम्म गयौँ, त्यतिसम्म अप्ठ्यारोमा पऱ्यौँ भन्यो भने बिचरा थाहै नपाउने मान्छे त ऋण काटेर जग्गा बेचेर दायाँ बायाँ गरेर पनि त आफ्नो मान्छे आउँछ भनेर त पैसा पठाउन त बाध्य हुन्छ त। तर हामी पैसाबाट ठगेनौँ। रिल्सराको बुढाको माइती बिचरा उहाँहरूले ऋण काटेर पनि पैसा पठाउनु भयो, उहाँ ठगिनु भयो। हामीले पैसा पठाउनु उहाँले हामीलाई सोध्नु भएन, तर उहाँले थाहै नपाएर आफ्नो परिवार आउँछ कि भनेर फस्नुभयो। त्यस्तै अरू मान्छे फस्दैनन् त फसिहाल्छ नि। त्यसपछि म अलि कुरा दोहोऱ्याउन चाहेँ, मैले अघि भिडियो बनाइसकेको छु किन यो अहिले फेरि सर्टकटमा मैले अघि पनि भने, बर्दियाको मान्छे हराउनु भएको रहेछ युट्युबमा, एउटा कुनै दुई तिनवटा युट्युबमा हाल्नु भएको रहेछ। फेरि जसरी हामीलाई ठगेको थियो नि, ठगीले भुटानमा छ भनेर ठगेको थियो नि, त्यही मान्छे शेरबहादुर भूषाल अर्थात् नाम दिपा भूषाल, उहाँलाई कल गरेको रहेछ। अनि त्यसपछि परिवार त आत्तियो। अनि यसो गरिसकेपछि भुटान जानुपर्छ, प्लान गराउनुपर्छ भनेर दिपा भूषालको आफ्नो मान्छे झापामै हुनुहुँदो रहेछ। त्यसपछि अनि कता कता मेरो भिडियो हेर्नु भएको रहेछ, दीक्षा बुढा छेत्रीको टिम पनि भुटानमा गएको छ, मान्छे बेचिएको खबर भनेर सूचना जाहेर गरिसकेपछि उहाँ जानुभएको छ भनेर उहाँले त्यो भिडियो मेरो हेर्नु भएको रहेछ। अनि मेरो युट्युबबाट र कुनै फेसबुक पेजबाट उहाँले मेरो नम्बर पत्ता लगाउनु भएको रहेछ। अनि दिपा भूषालको दाजुले र बहिनीले मलाई कल गर्नुभयो, दीक्षाजी तपाईँ दीक्षा हो भनेर भन्नु, मैले हो भनेर भने, तपाईँले मान्छे बेचिएको मान्छे भुटानमा खोजीका लागि जानुभएको थियो नि, तपाईँले पाउनुभयो भनेर भन्नुभयो। अनि किन र भनेर मैले भने, नै पाएन सर, हामी यस्तो यस्तो कारण यहाँ फस्यौँ, ठुलो अप्ठ्यारोमा पऱ्यौँ, धेरै गाह्रो भयो भनेर भने उहाँले सबै कुरा भन्नुभयो। हामी पनि भुटान जाने तयारीमा छौँ, मेरो बाबा पनि हराउनु भएको छ, यो मान्छेले यस्तो यस्तो लोकेसन दिएको छ भनेर भन्दै हामी त दुई छक पऱ्यौँ। अनि मैले भने को मान्छे हो, म त चासो राखेँ नि त, को मान्छे हो, कुन नम्बर हो, कुन लोकेसन हो, फोटो पाउन भनेर उसले पठाएको भोइस पाउन भनेर भन्दा ए हामी त साथी टिममा त दुई छक्क पऱ्यौँ, ए भगवान् हामी मात्र होइनौँ, हामी जस्ता पीडितलाई धेरै ठगेको रहेछ भन्ने कुरा थाहा पायौँ। हेर्नुहोस् त यति गाह्रो हुन्छ। अनि म उहाँलाई जानकारी गराएँ, प्लिज तपाईँ नआउनुहोस्, हामीले दुःख पायौँ, हाम्रो खर्च भयो, हाम्रो पीडा पायौँ, तपाईँ नआउनुहोस्, तपाईँको बुवा हराउनु भएको रहेछ भने कोही न कोही पत्ता लागेर आउनुहुन्छ, कोही न कोही नेपालीले घरमा पुर्याइदिन्छ अथवा कुनै कुनै प्रशासनले हामीलाई जानकारी गराउँछ। यो ठगी धन्दा हो, त्यही भएर तपाईँहरू केही नआत्तिनुहोस्, एक पैसा नपठाउनुहोस्, त्यसले पैसा माग्यो भने तपाईँलाई बोलायो भने दुःख नपाउनुहोस् भनेर उहाँलाई जानकारी गराएर उहाँ अहिले भुटान जान बन्द गर्नुभएको छ। अब हामी भुटान जाँदैनौँ। तपाईँलाई धेरै धेरै धन्यवाद दीक्षाजी, आज त हामी त्यहाँ गएर दुःख पाउँथ्यौँ, तपाईँले राम्रो सूचना जाहेर गर्नुभयो भनेर त्यो परिवारलाई धन्यवाद दिएको छ। धन्यवाद एकातिर छ भने आफ्नो बुवा हराएको पीडा आफ्नो ठाउँ छ। प्लिज मैले अन्तिममा भन्न चाहेँ, तपाईँको परिवारमा कोही न कोही सदस्य, कोही न कोही आफन्त हराएको छ भने वाट्सएप, भाइबर विभिन्न सामाजिक सञ्जालबाट फेक नम्बरबाट नेपाली हो, नेपाली स्पष्ट बोल्छ, नेपालीको पन माया झल्काएको छ, कतै न कतै यसले मेरो बुवा भेटाएको छ कि कतै न कतै मेरो बुवालाई देखेको छ कि भने विश्वास नगर्नुहोला। कदापि कतै हराउनु भएको छ भने भिडियो कलबाट पीडित परिवारलाई कुरा गर्न लगाएर, तपाईँको हराएको व्यक्तिसँग कुरा गर्न लगाएर मात्रै विश्वास गरेर विश्वासको आधारमा मात्रै जानुहोला। होइन भने तपाईँ भोलि ठुलो अप्ठ्यारोको बाटोमा एकातिर परिवार हराएको छ भने एकातिर तपाईँलाई ठुलो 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 अप्ठ्यारोमा चुनौती दिने गर्छ। धन्यवाद।